म मेरो सौराहा देखाउँदैछु, हाम्रो सौराहा देखाउँदैछु। राम्रो सौराहा, झिलिमिली सौराहा, सौराहा आउँदै हुनुहुन्छ। यो मौलिक र आफ्नै कल्चरको यो बत्ती राखिएको छ। विशेष गरी रत्नगर नगरपालिकाका मेयर प्रहलाद सापकोटाले यो अभियान थालेका हुन्। प्रकृतिको सौन्दर्यको अनुपम खानी रहेको सौराहामा अब सौन्दर्यकरण गरिएको छ। रात्रिकालीन लाइटलाई पनि मौलिकता दिने प्रयास गरिएको छ। यो श्रृङ्खला तपाईँलाई देखाउँदैछु अहिले। रातको प्रहर, रङ्गीन प्रहरमा यति बेला तपाईँ सौराहा अनलाइन हेर्दै हुनुहुन्छ र पर्यटकीय नगरी सौराहा घुम्दै हुनुहुन्छ। सौराहा रङ्गीन बनेको छ, सौराहा व्यवस्थित बन्दै गएको छ। तपाईँ आउनै पर्छ, घुम्नै पर्छ, रमाउनै पर्छ। यो श्रृङ्खला तपाईँलाई हामीले देखाएका छौँ। विशेष रूपमा आफ्नो नगर, आफ्नो गाउँ, आफ्नो टोल आफै बनाऊ भन्ने अभियानलाई सार्थकता दिँदै मेयर प्रहलाद सापकोटाले यो ड्याम साइडदेखि जनकौली मध्यवर्ती सामुदायिक वन परिसर जाने ठाउँसम्म बनाएका यी झिलिमिली बत्तीले झिलिमिली रौनकता प्रदान गरेको छ। सौराहा आउने जोकै पर्यटकलाई टिकटक बनाउन, रमाउन, रम्नका लागि यसलाई छुट्टै अनुभूति गराउँछ। यसको छुट्टै खालको चाहिँ रौनकता पनि मिल्ने गर्दछ। हामी अगाडि बढिरहेका छौँ। जनकौली मध्यवर्ती सामुदायिक वनको अगाडिपट्टिको साइडबाट अहिले हामी विशेष गरी नेपाली सेनाको ब्यारेक रहेको यो साइड हुँदै अब dam side, river side, pub side भन्ने गरिन्छ। आफ्नै भाषा छन्, आफ्नै शैली छन्, कसैले के भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ। तर हामी यति बेला ड्याम साइड पुग्दैछौँ र ड्याम साइड पुग्नै लाग्दा अलि बढी एउटा दुःखद दृश्य पनि हामी देखाउँछौँ। यो सलल पिच छ, हेर्नु न, यही नजिकै न स्थानीय सरकारले देखेको छ, न चितवन प्रशासनले देखेको छ। पर्यटनका कुरा धेरै हुन्छन्, नाम मात्रको पर्यटन जस्तै पनि लाग्छ। यहाँनिर पुगेपछि यो पिच सकिन्छ, थोरै बाटो चाहिँ पिच गरिया छैन। यो ड्याम साइड आइसकेपछि होइन, हामी यहाँ देख्न सक्छौँ आकर्षक सौराहा लेखेको बोर्ड केही दिन अगाडिको हावाहुरीले छेचपिच बनाएको चाहिँ हेर्नुहोस् त बाटो। दर्शकवृन्द, आउने पर्यटकलाई गिज्जाइरहेको छ। मेन मुख्य देखाउने ठाउँमा के गरेको, के भएको हो। यो श्रृङ्खला पक्कै पनि तपाईँले हेरिराख्नु भएको छ भने सम्बन्धित निकाय, चितवन प्रशासन, रत्नगर नगरपालिका, चितवन निकुञ्जले यथेष्ट रूपमा चाहिँ यो बनाइएको रहेछ है। यहाँ लाइट बलेको छैन, यद्यपि बनेर आइसकेको रहेछ, फालियो भनेको थियो। र हामी अगाडि बढ्छौँ, अगाडि हामी जानेछौँ, अगाडि बढ्दैछौँ। हामी विशेष रूपमा यो श्रृङ्खला तपाईँलाई देखाएका छौँ। र यो वर्ल्ड कपको मौसम पनि हो, बहार पनि हो। वर्ल्ड कपलाई रौनकता दिन पनि यहाँ छुट्टै खालको चाहिँ झिलिमिली बत्ती बनाइएको छ। यो श्रृङ्खला तपाईँलाई देखाएको छु। तपाईँ घुम्ने, रम्ने, रमाउने सोचमा हुनुहुन्छ भने एकपटक सौराहा अवश्य आउनुहुनेछ। प्राकृतिक सौन्दर्यता चितवन सौराहाको विशेषता नै हो। प्रकृतिमा रमाउने यद्यपि अझै झिलिमिली बत्ती यो रेवान सौराहाको पहल कदमीमा राखिएको हो। हरेक देशका झन्डा छन्, धेरै मुलुकका राष्ट्र, हामी हाम्रा छिमेकी राष्ट्रहरूको महत्त्वलाई त्यत्तिकै झल्काउन चाहन्छौँ। सौराहा आइसकेपछि हरेक देश, वर्ल्ड कपसँग सहभागी हरेक देशका झन्डाहरू यहाँ झिलिमिली झलल देख्न सकिन्छ। दर्शकवृन्द, यो श्रृङ्खला तपाईँलाई देखाउँदैछु। अब हामी गैँडा चोक, गैँडा चोकबाट अगाडि हुँदै हामी हात्ती चोक हुँदै अगाडि बढ्नेछौँ। यो हो गैँडा चोक र हामी अगाडि बढिरहेका छौँ।